हेलो हेलो नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई फेरि पनि एलिना गुरुङ युट्युब च्यानलमा। अनि अब चाहिँ मेरो बेलुकाको धन्दा सुरु भयो। मैले चाहिँ बेलुका अब 5 5:30 भइसक्यो यतिखेर भिडियो स्टार्ट गरेको। अनि आज दिनभरि मैले भिडियो गरेन, अनि अहिले बेलुका एकछिन गर्छु भनेर भिडियो स्टार्ट गरेको। अनि म चाहिँ अब बेलुकाको धन्दा सुरु भयो मेरो चाहिँ। यहाँ मैले आज बिहानबाट बाबुको जाडोको लुगाहरू थन्काएर अनि गर्मीको लुगाहरू निकालेर धोएँ। अनि त्यसपछि मेरो सानो चाहिँ अहिले यहाँ खेल्दैछ। अनि उसलाई चाहिँ यस्तोमा खेल्न, आँगनमा खेल्न एकदम मनपर्छ कि। अनि आँगनमा खेल्न पायो भने उसलाई केही चाहिँदैन, एक्लै खेलिरहन्छ। अनि अब घरमा बाबु हेर्ने मान्छे नभएको बेलामा त अब मान्दैन नि त, अनि मैले आँगनमा छोडिदिन्छु। अनि त्यही भएर आँगनमै खेलेर बसिरहन्छ, अनि मात्र मैले काम गर्नु पाउँछ, धन्दा गर्नु पाउँछ। अनि त्यही भएर पनि बाबुको लागि पनि यो बार बारिदिएको हो। माथि चरा देखेछ कि आकाशमा, अनि त्यही भएर चरा उडेको देखेछ, अनि यहाँबाट धपाउँदैछ मेरो छोरोले चाहिँ। अब कुँडो पकाउनु पर्छ, अनि त्यसपछि बाख्रा हुल्नुपर्छ, कुखुरा हुल्नुपर्छ। आज चाहिँ म छोटो छोटो भन्दा भन्दै सधैँ लामो हुने के भिडियो पनि, अनि त्यही भएर मैले आज चाहिँ छोटो मात्र बनाउँछु भनेर छोटो भिडियो बनाउन लागेको। अनि बिरालो चाहिँ मेरो बाबुको साथी हो क्या। मेरो बाबु जता जता जान्छ उतै उतै जान्छ। दुईवटा छ, छाउरा र छाउरी। अनि मेरो बाबु बिरालो देखेपछि चाहिँ एकदम खुसी हुन्छ कि। अनि बिरालो पायो भने उसलाई केही चाहिँदैन, केही खानेकुराहरू उसको हातमा छ भने बिरालोलाई लगेर दिइहाल्छ कि यसले। बेबी यता हेरिदेऊ। अब ऊ यहीँ यो टोकरीमै खेलिरहन्छ। अनि म अब थुनथान गर्छु, अनि थन्को मन्को गर्छु, अनि मात्रै यसलाई भित्र लान्छु। आऊ बिल्ली त यता छ त तिम्रो त, आऊ बेबी। ऊ बिल्लीलाई बोलाउँदैछ मेरो छोरोले चाहिँ। अनि बिरालो पनि फेरि एकछिन छोड्दैन, सुत्न पनि सँगै सुत्न खोज्छ। अनि बिरालोको रौँहरू झर्छ नि त, अनि त्यही भएर मैले सुत्न चाहिँ सँगै सुत्न दिँदैन। बाबु मोजा नफाल न, ऊ मोजा खोलेर फाल्यो, एकछिन पनि लगाउँदैन नि त छोरो। ज्ञानी मान्छे हुँदैनौ, फेरि बिहान झै लड्छ है। अब म चाहिँ कुँडो बसाल्छु पहिला, अनि त्यसपछि खाना पकाउनु पर्छ। घाम चाहिँ डुब्न लागिसक्यो अब। अब यो घाम हराउन बित्तिकै रात परिहाल्छ हाम्रो यता चाहिँ। बिहान पनि यताबाट झुल्किन बित्तिकै पिँढीमै घाम लाग्छ। के कोट्याउँदैछ? के कोट्याएको छोरो? छी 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 छी, फा। गुड गुड, फा गर छोरो, फा। छी आची हो त्यो त। ए आमा कति फोहोर गर्छ लुगा, दिनैभरि लुगा फोहोर गर्छ। एउटा लुगा एकछिन लगाएपछि हेर्न नहुने गर्छ कि। अब खुट्टाले अलि मजासँग खुट्टाले हिँड्न सक्ने भए त खासै लुगा फोहोर हुन्थेन नि त। यतिखेर त अब घुँडाले हिँड्ने अनि हातले टेकेर हिँड्ने भएपछि त लुगा त यस्तो हुन्छ। ए मोजा चाहिँ उता खोलेर राखेछ। ऊ अब बाबु आयो नि त, अनि त्यसपछि बाबु आएपछि अब बिरालोहरू पनि पछि पछि लाग्छ। तिमीले यो देखेछ नि त। म चाहिँ अब बाख्रा कुखुरा थुनथान गर्छु, अनि खाना पकाउँछु अनि खान्छु।
बसिरहेको है, खाइनस्? अब खाना बसाल्छु, अनि त्यसपछि भाँडाहरू भित्र लानु पर्यो, थन्काउनु पर्यो। पाइप त यो चाहिँ कहाँ बसेको है? यहाँ जहाँ पनि बस्दिन्छ नि त। यहाँ त पानी पो रहेछ। यहाँ चाहिँ खाना पाक्दैछ। खाजा खाएको भाँडा माझ्नु छ अलिकति। अहिले बेलुका एकैचोटि भाँडा माझ्नलाई धेरै हुन्छ नि त, अनि त्यही भएर घटाइराख्नु पर्यो। लुगाहरू उठाउनु छ, कागजहरू अहिले भोलि आगो सल्काउनु हुन्छ नि। यिनीहरू रात परिसक्यो, खोरमा नबसेर के भएको होला? बाबु लड्छ है। सानो लड्छ। मोबाइल तल फालिस्। एकछिन कुखुरा छोडिदिएको काम बिगारिहाल्यो। यहाँ कोट्याएर अनि एउटा माउ चाहिँ यहाँभित्र छिरे, अन्डा पार्न छिरेको हो कि किन छिरेको हो कुनि, यहाँ छिरे। अनि अरूहरू चाहिँ खोरभित्र होला। ए यहाँ कोट्याइदिइहालेछ भित्र। भात बसाल्नु गएको त तिनवटा भएर एकैछिनमा कोट्याइदिइहालेछ। अब कुखुराहरू चाहिँ पस्ने बेला भयो भित्र।
भाँडाकुँडा मिलाएर राखिसकेँ मैले चाहिँ। यो चाहिँ बिरालोको भात, यो चाहिँ बिरालोको हग्ने ठाउँ, टोयलेट। कुँडो चाहिँ पाकिसक्यो, खाना चाहिँ पाक्दैछ। आजको भिडियो यति नै। मेरो भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। बाई बाई गर छोरो, बाई।